जय मसीह। आज फेरि पनि परमेश्वरको वचनबाट केही कुरालाई, एलियाको जीवनमा भएको तीनवटा कुराहरू सँगसँगै तपाईँ र मेरो जीवनमा भएका यी तीनवटा कुराहरूलाई हामी हेर्न गइराखेका छौँ। पहिलो राजा 17 अध्यायको केही भागलाई, जसको 3 पदलाई म यसो भनिकन पढ्छु। पहिलो राजा 17 को 3 पद, यो ठाउँ छोडेर पूर्वतिर लाग र यर्दनको पूर्वतिर भएको करितको खोल्सामा गएर लुकी बस। तैँले खोलाको पानी पिउनु र तँलाई त्यहाँ खुवाउनलाई मैले कागहरूलाई हुकुम गरेको छु। र यो एउटा घटना के छ भन्दै गर्दा सामरियामा त्यो ठुलो अनिकाल अर्थात् खडेरी लागेको समयमा चाहिँ परमप्रभु परमेश्वरको वचन चाहिँ एलिया कहाँ चाहिँ आउँछ। अनि एलिया कहाँ परमप्रभु परमेश्वरको वचन चाहिँ के छ भन्दै गर्दा चाहिँ यो जुन ठाउँमा त बसेको छस्, जहाँनिर खडेरी भइराखेको छ, जहाँनिर यो एउटा अनिकालको अनुभव गरिराखेको छ, अनि यो ठाउँबाट चाहिँ तँ जा भनेर परमेश्वरको एउटा आज्ञा आयो। अनि त्यो जाने ठाउँलाई परमेश्वरले देखाइदिनु भयो। अनि त्यो ठाउँको नाम चाहिँ करित थियो। अनि करिततिर परमेश्वरले एलियालाई पठाउनु भयो र भन्नुभयो कि त्यहाँनिर म तँलाई खुवाउनको निम्ति जुटाउने छु भन्ने कुराको बन्दोबस्त पनि प्रभुले डिटेल्स रूपमा दिनुभयो। अनि बाइबलले कस्तो भन्छ त भन्दै गर्दा 5 पदले भन्छ, यसैले परमप्रभुले भन्नुभए झैँ तिनले गरे अनि तिनी यर्दनको पूर्वतिर भएको करित खोल्सामा गएर बसे। 6 पदले भन्छ, त्यहाँ कागहरूले तिनलाई बिहान रोटी र मासु र बेलुकी रोटी र मासु ल्याइदिए र तिनले खोलाको पानी पिए। साह्रै मजाको कुरा। र यो घटनाबाट म तपाईँसँग के भन्न चाहन्छु भन्दै गर्दा एलियालाई परमेश्वरले जे भन्नुभएको थियो अनि एलियाले चाहिँ प्रश्न गरेन। यस्तो खडेरीको समयमा, यति धेरै अनिकाल परिराखेको समयमा हैन, म कहाँ जानु, कसरी जानु, त्यो पनि करितको खोल्सामा, के म मर्दिनँ होला, के मलाई म भोकले गाह्रो हुँदैन होला, के म त्यहाँनिर असुरक्षित हुँदिनँ होला भन्ने कुनै प्रश्न नै एलियाले गरेन। यो चाहिँ साह्रै मजाको पाठ हो, किनभने एलियालाई चाहिँ परमेश्वरले भन्नुभएको कुरा सँगसँगै र परमेश्वरले गर्नुभएको कुराहरूमा ऊ भरोसा परेको थियो। अनि उसले देखेको पनि थियो कि परमेश्वरले उसको जीवनमा कति ठुल्ठुलो काम गर्न सक्नुहुन्छ भन्ने कुरा अनुभव पनि गरेको थियो। अनि बाइबलले भन्छ 5 पदले, र एलिया चाहिँ परमप्रभु परमेश्वरले भन्नुभए बमोजिम हिँडिहाल्यो भन्छ, ऊ करितमा गयो। अब हामीले त्यहाँनिर गएर परमेश्वरको वचनबाट हेऱ्यौँ भने एलियाको जीवनमा भएको तीनवटा कुराहरूलाई तपाईँको बिचमा म के राख्न चाहन्छु भन्दै गर्दा, अनि एलियाको जीवनमा भएको तीनवटा पी पी पी, तीनवटा अङ्ग्रेजी शब्दको पीलाई तपाईँको बिचमा म राख्न चाहन्छु। अनि त्यो पहिलो कुरा चाहिँ के थियो भन्दै गर्दा हामीले अलिक तलतिर गएर 6 पदमा पढ्यौँ, त्यहाँ कागहरूले तिनलाई बिहान रोटी र मासु, बेलुकी रोटी र मासु ल्याइदिए। साह्रै मजाको कुरा चाहिँ एलियालाई चाहिँ परमप्रभु परमेश्वरले रोटी र मासु प्रोभाइड गर्नुभयो अरे, कागलाई प्रयोग गर्नु भएर। साह्रै मजाको कुरा है, कागलाई प्रयोग गरेर पहिलो पी चाहिँ प्रोभाइड हो। परमेश्वरले चाहिँ एलियालाई रोटी र मासु प्रोभाइड गर्नुभयो, बन्दोबस्त गर्नुभयो। यानि कि त्यस्तो डरलाग्दो खडेरीको समयमा हैन, बाइबलले यसो भन्दैन कि एलिया चाहिँ त्यहाँनिर भोकै भयो भन्दैन, तर एलियाको लागि परमेश्वरले भोजनको बन्दोबस्त गर्नुभयो, त्यो पनि रोटी र मासु। आज मैले तपाईँलाई इन्करेज के गर्न चाहन्छु भन्दै गर्दा एलियालाई खटाउनु हुने परमेश्वर, एलियालाई करितमा पठाउनु हुने परमेश्वर चाहिँ नि जुटाउनु हुने परमेश्वर हुनुहुन्छ। अनि यो घटना एलियालाई पनि थाहा थियो कि मेरो परमेश्वरले मलाई पठाउनु मात्र भएको होइन, जुटाउनु पनि हुन्छ भन्ने कुरा। र आजको दिन परमेश्वरको वचनबाट म तपाईँलाई के इन्करेज गर्न चाहन्छु भन्दै गर्दा नि, यो पृथ्वीमा परमेश्वरले तपाईँ र मलाई पठाउनु भएको, तपाईँ र म एक्सिडेन्टली यो संसारमा आएको होइन। अनि परमेश्वरले तपाईँ र मलाई नि आमाको गर्भबाट यो संसारमा परमेश्वरले उहाँको कार्यको लागि पठाउनु भएको हो। अनि उहाँले पठाउनु भएको मात्र होइन, अनि उहाँले पठाउनु भएको व्यक्तिको लागि नि जब हामी उहाँको इच्छा अनुसार, जब हामी उहाँको आज्ञा पालन गरेर हामी जिउन सुरु गर्छौँ नि, आज म तपाईँलाई भनौँ, उहाँले हाम्रो लागि बन्दोबस्त गर्नु नै हुन्छ। जसरी कागद्वारा रोटी र मासु चाहिँ एलियाको जीवनको लागि बन्दोबस्त गर्नुभयो, आज तपाईँ त्यो परिस्थितिमा होला, तपाईँको जिन्दगीमा खाँचो होला, तपाईँको जीवनमा अभाव होला, तपाईँको जीवनमा धेरै कुराहरूले गाह्रो भइराखेको होला, तर म यो कुराको डिक्लेयर गर्न चाहन्छु, तपाईँको परिवारको लागि, तपाईँको जिन्दगीको लागि, तपाईँको सेवकाईको लागि, तपाईँको छोराछोरीको लागि God will provide for you. परमेश्वरले जुटाउनुहुनेछ, परमेश्वरले बन्दोबस्त गर्नुहुनेछ। किनभने एक दिन एलियाले पनि परमेश्वरको वचन अनुसार चाहिँ के भन्छ भन्दै गर्दा परमेश्वर चाहिँ यहोवा यिरे भनिकन, जुटाउनु हुने परमेश्वर भनिकन उत्पत्ति 22 अध्यायको 14 पदतिर होला सायदै, उत्पत्ति 22 अध्यायको 14 पदतिर अब्राहमले पनि भन्छ जुटाउनु हुने परमेश्वर। अनि अब्राहमलाई त्यो खाँचोको समयमा, जुन समयमा चाहिँ एउटा पाठोको, जुन समयमा चाहिँ एउटा बलि गर्नको निम्ति केही कुराको खाँचो थियो, त्यति बेला परमेश्वरले अब्राहमको लागि पनि एउटा पाठो जुटाउनु भएको थियो खाँचोको समयमा, जरुरतको समयमा। आज म तपाईँलाई भनौँ, तपाईँ खाँचोको बाटोबाट भएर, तपाईँ एकदमै क्राइसिसको बाटो भएर, तपाईँ जरुरतको बाटो भएर तपाईँ गइराख्नु भएको होला, चिन्तित नहुनुहोस्। आज म तपाईँलाई के इन्करेज गर्छु भन्दै गर्दा, उहाँ यहोवा यिरे परमेश्वर जसले चाहिँ अब्राहमको लागि चाहिँ पाठो जुटाइदिनु भयो, यहोवा यिरे परमेश्वर जसले चाहिँ एलियाको निम्ति त्यो भोजन जुटाइदिनु भयो, तपाईँको लागि पनि, तपाईँको घरानाको लागि पनि परमेश्वरले जुटाउनु हुनेछ। तपाईँको विश्वासलाई डगमगाउन नदिनुहोस्। हाम्रो विश्वासलाई हामी डगमगाउन नदिउँ, हामी हरेस नखाउँ, नआत्ताउँ। परमेश्वरले उहाँमा भरोसा परेर जब हामी जिउन सुरु गर्छौँ नि, परमेश्वरले हाम्रो लागि बन्दोबस्त गर्नु नै हुनेछ। बाइबलमा हामीले हेऱ्यौँ भने धेरै व्यक्तिहरूको लागि परमेश्वरले बन्दोबस्त गर्नुभयो। इजरायलीहरूलाई त्यो मरुभूमिमा परमेश्वरले बन्दोबस्त गर्नुभयो, मन्ना जुटाइदिनु भयो। कति मजाको कुरा होइन? प्रभुले मन्ना जुटाइदिनु भयो, उनीहरूलाई बटै चराहरू जुटाइदिनु भयो। बाइबलले यसो भन्दैन कि इजरायलीहरू चाहिँ त्यो मरुभूमिमा भोकले मरे भन्दैन। अनि उनीहरूले यति धेरै खाना पाए कि उनीहरूको जीवनमा परमेश्वरले उनीहरूको भोकलाई, उनीहरूको जरुरतलाई परमेश्वरले पुरा गरिदिनु भयो। यीशु ख्रीष्टको समयमा पनि ठुलो ठुलो भिडहरूले यीशुलाई पछ्याइराखेको समयमा नि 5 रोटी र 2 माछाद्वारा परमेश्वरले उनीहरूलाई तृप्त पार्नुभयो, उनीहरूलाई जुटाउनु भयो। यद्यपि 5 रोटी र 2 माछाबाट प्रभुले यति ठुलो अद्भुत काम गर्नुभयो। आज तपाईँको जीवनमा पनि भएको सानो कुरा होला, त्यो सानो विश्वास होला, तपाईँको जीवनमा भएको सानो आशाको टुक्रा होला, परमेश्वरमा भएर आज म घोषणा गर्छु, प्रभुले तपाईँको जीवनमा आश्चर्य काम गर्नुहुनेछ, जुटाउनुहुनेछ, बाटो खोल्नुहुनेछ। बाइबलमा धेरै व्यक्तिहरूलाई परमेश्वरले खुवाउनु भयो, परमेश्वरले जुटाउनु भयो। एलियाको जीवनको कुरा पहिलो पी मैले तपाईँलाई भन्दैछु, प्रोभाइड। परमेश्वरले एलियाको जीवनमा प्रोभाइड गर्नुभयो भने नि तपाईँको जीवनको लागि, तपाईँको परिवारको लागि, तपाईँको घरानाको लागि, तपाईँको सेवाकाई गर्दै गरेको जिन्दगीमा नि परमेश्वरले जुटाउनुहुन्छ। त्यो पनि जुटाउनु हुने परमेश्वर कस्तो भन्दै गर्दा फिलिपीमा भन्छ, पावलले भन्छ कि उहाँको महिमाको सम्पत्तिले भन्छ। म यो खण्डलाई तपाईँको बिचमा पढ्न चाहन्छु। फिलिपीमा के लेखेको छ त भन्दै गर्दा नि मलाई साह्रै मन परेको भाग तपाईँको बिचमा फिलिपी 4:19 पदले यसो भन्छ, मेरा परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार, महिमामा उहाँको सम्पत्ति अनुसार तिमीहरूको हरेक खाँचोमा ख्रीष्ट यीशुमा, तिमीहरूको हरेक खाँचो चाहिँ ख्रीष्ट यीशुमा पुरा गरिदिनुहुनेछ भनेको चाहिँ प्रोभाइड गर्नुहुनेछ, बन्दोबस्त गर्नुहुनेछ भनेको प्रिय यो चाहिँ होइन। म फेरि पनि एकचोटि पढाउन, मेरो परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार तिमीहरूको हरेक खाँचो ख्रीष्ट यीशुमा पुरा गरिदिनुहुनेछ। हेर्नुहोस् है, महिमाको सम्पत्ति भनेको छ। उहाँको महिमाको सम्पत्ति चाहिँ के हो तपाईँलाई थाहा छ नि? महिमाको सम्पत्ति भन्ने कुरा चाहिँ नि एउटा राजाको उदाहरण लिउँ न होइन। एउटा राजा चाहिँ नि बाटोमा हिँड्दै गर्दा एउटा ढुङ्गामा बस्यो भने उसको लागि त्यही ढुङ्गा सिंहासन हुन्छ अरे। उसले त्यो ढुङ्गामा बसेर उसले कुनै पनि कुराको डिक्लेयर गर्न सक्छ, कुनै पनि कुराको घोषणा गर्न सक्छ र त्यो हुन आउँछ। उसले जे बोल्यो त्यही हुन्छ राजाको लागि होइन। किन भन्ने गर्दा यो चाहिँ राजाको महिमा हो, यो त राजाको एउटा ठुलो के भनौँ गौरव हो। अस्ति म भुटानमा थिएँ, म मेरो साथीसँग, अनि त्यहाँको राजा आउनुभयो। सबै पब्लिकहरू यति उत्साहित हुनुहुन्थ्यो, यति धेरै खुसी हुनुहुन्थ्यो। अनि त्यही बाटो भएर राजा जाँदै गर्नु हुँदाखेरि सबै मानिसहरूले झुकेका थिए। अनि हामीलाई चाहिँ थाहा थिएन राजा त्यसरी जाँदै गर्नु हुँदाखेरि टुल टुल हेर्नुपर्छ भन्ने होइन, झुक्यो भने चाहिँ राम्रो रहेछ, खासमा आदर रहेछ, अनर रहेछ, थाहा भएन, हामी चाहिँ हेरिरह्यौँ। अनि भरे साथीले भन्नुभयो होइन, राजा आउँदै गर्दाखेरि चाहिँ हामीले दण्डवत गर्नुपर्छ, किनभने राजाको त्यो महिमा हो। हेर्नुहोस् है, बाइबलमा पनि एउटा राजा छ जसलाई चाहिँ सलोमन भनिकन हामी चिन्छौँ। मैले तपाईँलाई महिमाको सम्पत्तिको कुरा गर्दै गर्दा राजाको कुरा गरिराखेको छु। अब यो महिमाको सम्पत्ति भनेको चाहिँ के रहेछ त भन्दै गर्दाखेरि नि, एक दिन शिवक रानीले चाहिँ सलोमन राजालाई भेट्न आएको छ। सलोमन राजालाई भेट्नको लागि आउँदै गर्दा बाइबलले यसो भन्छ, 4 टन त सुन लिएको थियो अरे, यति धेरै सौगातहरू लिएको थियो, यति धेरै कोसेलीहरू लिएको थियो, प्रशस्त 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 लिएर नि राजा कहाँ चाहिँ राजालाई भेट्नको लागि आएको थियो। उसको कृतिको विषयमा सुनेर, उसको बुद्धिको विषयमा सुनेर चाहिँ त्यो रानीले पनि म हेर्छु हौ, म पनि यसो उहाँलाई भेट्छु हौ, सुनेको मात्रै छु, म उहाँलाई भेटेर आउँछु भन्दै गर्दाखेरि चाहिँ यति धेरै चाहिँ सुन चाँदीहरू, यति धेरै बहुमूल्य कुराहरू चाहिँ लिएर आएछ अरे। अनि बाइबलले कसो भन्छ त, म यो खण्डलाई अलिकति तपाईँलाई दोस्रो इतिहासबाट अलिकति तपाईँलाई यो राजाको महिमाको कुरालाई, उहाँको महिमाको सम्पत्तिलाई म अलिकति क्लियर गर्न चाहन्छु है त। अनि दोस्रो इतिहास 9 अध्यायको 12 पद, शिवाका रानीले ल्याएर दिएका सौगतहरूभन्दा बढ्ता गरेर रानीले इच्छा गरेर मागेका सबै कुरा सोलोमन राजाले तिनलाई दिए। तब तिनी बिदा भएर लवलस्कर साथ आफ्नो देशमा फर्किए। आम्मामा, यो चाहिँ के हो भन्ने गर्दा मोर देन इनफ, यो चाहिँ राजाको महिमा रहेछ नि त। एउटा राजालाई एउटा स्त्रीले चाहिँ जुन कोसेलीहरू लिएर दिएको थियो नि, अब 4 टन सुन भने अलिक माथितिर गएर हामीले हेऱ्यौँ भनेदेखिलाई माथितिर लेखेको छ, यति धेरै लिएर आएको थियो अरे। तर जाने बेलामा चाहिँ राजाले नि शिवका रानीले लिएर आएको भन्दा पनि धेरै, त्यो स्त्रीले लिएर आएको भन्दा पनि धेरै, मागेको भन्दा पनि धेरै भन्छ है 12 पदले। दोस्रो इतिहास 9 को 12 पदले शिवका रानीले ल्याएर दिएका सौगातहरू भन्दा बढ्ता भनेको छ। उसले लिएको सामानहरू भन्दा बढ्ता रानीले इच्छा गरेर मागेका सबै कुरा सोलोमन राजाले तिनलाई दिए। तब तिनी चाहिँ बिदा भएर लवलस्कार साथ भनेको चाहिँ प्रशस्त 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 लिएर चाहिँ शिवका रानी फर्क्यो अरे। यो चाहिँ राजाको महिमा हो नि त। राजाले नि उसले थापेर दिँदै गर्दा चाहिँ लिएको भन्दा कम्ती दिएको भएदेखिलाई यो राजाको गौरव होइन, राजाको महिमा होइन, यो त राजाको अनादर हो। तर एउटा संसारमा भएको राजाले त उसले पाएको थापेको भन्दा पनि धेरै दिनु भनेको चाहिँ यो चाहिँ राजाको महिमा हो। भनेपछि नि एउटा संसारको राजाले त उसको महिमालाई, उसको गौरवलाई चम्काउनको लागि चाहिँ नि ल्याएको भन्दा थापेको भन्दा धेरै दिएर पठाउँछ भने हाम्रो परमेश्वर त राजा होइन है प्रिय। तपाईँले आराधना गर्नुभएको परमेश्वर राजा होइन है, राजाहरूको पनि राजा हुनुहुन्छ होइन, राजाहरूको पनि राजा हुनुहुन्छ जो चाहिँ सारा स्वर्ग र पृथ्वीको मालिक हुनुहुन्छ। यो संसारको हरेक थोक उहाँको हो र उहाँले बनाउनु भएको हो। र आज म तपाईँलाई के भनौँ भन्ने गर्दा नि दुःखको अवस्थामा पनि, चुनौतीको अवस्थामा पनि, हाम्रो परिस्थितिको अवस्थामा पनि उहाँलाई महिमा दिन जब हामी छोड्दैनौँ, उहाँको आराधना गर्न जब हामी छोड्दैनौँ, उहाँलाई आदर दिन हामी छोड्दैनौँ, उहाँको सेवा गर्न हामी छोड्दैनौँ नि, परमेश्वरले पनि यो सोलोमन राजाले भन्दा पनि धेरै दिन सक्नुहुन्छ। हामीले उहाँलाई के के दिउँ? बल दिउँ होला, हामीले उहाँलाई हाम्रो सपना दिउँ होला, हाम्रो चाहना दिउँ होला, हाम्रो धेरै कुरा उहाँलाई दिउँ होला, हाम्रो पैसा रुपियाँ दिउँ होला प्रिय। तर आज म तपाईँलाई भनौँ, हाम्रो परमेश्वरले जे जे तपाईँ र मेरोबाट प्राप्त गर्नुभएको छ नि, त्योभन्दा पनि धेरै, मोर देन इनफ, त्योभन्दा पनि धेरै हाम्रो परमेश्वरले तपाईँ र मलाई प्रोभाइड गर्न सक्नुहुन्छ। त्यो चाहिँ राजाको महिमा हो। जसरी सोलोमन राजाको महिमा चाहिँ थापेको भन्दा धेरै उसले दिएर पठायो, हाम्रो परमेश्वरको महिमा पनि नै हामीले उहाँलाई गरेको, उहाँलाई दिएको भन्दा पनि धेरै हाम्रो लागि हाम्रो खाँचोको समयमा उहाँले प्रोभाइड गर्न सक्नुहुन्छ। अझै एफिसी 3:20-10 पदले त के भन्छ भन्दै गर्दा नि उहाँ चाहिँ हामीभित्र हुनुहुन्छ अरे, अनि हामीभित्र जसले चाहिँ मागेको सोचेको भन्दा पनि प्रशस्त गरिकन दिन सक्नुहुन्छ।
हो, हाम्रो खाँचोभन्दा पनि धेरै उहाँले प्रोभाइड गर्न सक्नुहुन्छ, हाम्रो अपेक्षाभन्दा पनि धेरै उहाँले बन्दोबस्त गर्न सक्नुहुन्छ। आज म तपाईँलाई भनौँ, तपाईँ त्यो अवस्थामा होला, तपाईँको लागि जुटाउने मान्छे छैन होला, तपाईँको लागि दिन्छु भनेर प्रतिज्ञा गर्ने मान्छे छैन होला, तर एलियालाई जसरी प्रोभाइड गर्नुभयो नि, परमेश्वरले तपाईँको लागि पनि उहाँले प्रोभाइड गर्न सक्नुहुन्छ। तपाईँको सपनाहरूलाई उहाँले पुरा गर्न सक्नुहुन्छ। मान्छेले हरेस खुवायो होला, व्यक्तिले हरेस खुवायो होला, परिस्थिति देखेर तपाईँ थाक्नुभयो होला, तर आज म तपाईँलाई भनौँ, अझै निरन्तरताको साथमा परमेश्वरमा बढिरहँ, बढिरहँ। एलियाले नि हरेस खाएर त्यो करितबाट निस्कियो भन्दैन, जबसम्म परमेश्वरले निस्कि भन्दैन तबसम्म निस्किएन। हामी पनि परमेश्वरको उपस्थितिमा बसौँ, होइन? त्यहाँनिर नि करितमा चाहिँ एलिया हावा खाँदै, सुत्दै, आराम गर्दै, फोन खेलाउँदै बस्यो भन्दैन, परमेश्वरको प्रेजेन्समा बसेको, परमेश्वरको आज्ञा पालन गरेर बसेको। जब परमेश्वरको आज्ञालाई पालन गरे नि एलियाले, परमेश्वरले एलियाको लागि पहिलो पी प्रोभाइड गर्नुभयो। हामी पनि परमेश्वरको आज्ञामा जब हिँड्न सुरु गर्छौँ, उहाँले हाम्रो लागि प्रोभाइड गर्नुहुन्छ। दोस्रो कुरो चाहिँ नि एलियाको जीवनमा प्रभुले के गर्नुभयो त भन्दै गर्दा एलियालाई दोस्रो पी चाहिँ प्रोटेक्ट गर्नुभयो, प्रोटेक्ट गर्नुभयो। अनि जहाँ चाहिँ परमेश्वरले एलियालाई सुरक्षा दिनुभयो। हेर्नुहोस् है, एलियालाई सुरक्षा दिनुभयो। आजको दिन म तपाईँलाई यसो भनौँ, त्यो दिन नि एलियालाई उसको डेड बडी निस्क्यो बिजोग भएर भन्दैन, त्यस्तो खडेरीको समयमा पनि नि एलियाको ज्यानलाई परमेश्वरले जोगाइदिनु भयो। आज यो वर्तमान संसार खडेरीले मस्त, व्यस्त, उग्र पनि राखेको होला। यो वर्तमान संसारमा तपाईँलाई असुरक्षित राख्दै होला। तपाईँको नानीहरूको भविष्य, तपाईँको जीवनको भविष्य, तपाईँको सेवकाई, तपाईँको पारिवारिक जीवन, तपाईँको सपनाहरू पुरा हुँदैन जस्तो तपाईँलाई लाग्दै होला, असुरक्षित महसुस भइराखेको होला, हैन? आज म तपाईँलाई भनौँ, संसारले तपाईँको सुरक्षाको घेरोहरू भत्काइदिएको होला, संसारले तपाईँलाई सुरक्षा दिएन होला, एक्लै छु जस्तो लाग्दै होला, हारेको छु जस्तो लाग्दै होला। तर आज म तपाईँलाई यसो भनौँ, परमप्रभु परमेश्वर जसले तपाईँ र मलाई सुरक्षा मात्रै दिनुहुन्छ होइन, विजय पनि दिनुहुन्छ प्रिय। अनि एलियालाई नि त्यो दिन परमेश्वरले त्यो करितमा न त उसलाई कुनै जनावरले नै खायो, न त उसलाई त्यो करितमा नि भोकले नै मर्न पर्यो। यस्तो धेरै परमेश्वरको सुरक्षाको घेरो थियो प्रिय। आज म तपाईँलाई भनौँ, तपाईँलाई मेरो लागि पनि परमेश्वरले सुरक्षाको लागि हिब्रू 1:13-14 पद अनुसार स्वर्गदूतहरू खटाइदिनु भएको छ। हामीलाई संसारले सुरक्षा दिएन होला। धेरैचोटि मान्छेले मेरो सुरक्षाको ढाल पैसा भनेर सोच्छ, धेरैचोटि मानिसले मेरो सुरक्षाको ढाल चाहिँ मानिसहरू भनेर सोचेका हुन्छन्। तर होइन प्रिय, त्यो मानिसले, त्यो पैसाले हामीलाई धोका दिन सक्ला, तर हाम्रो परमेश्वर जसले हामीलाई धोका दिनुहुन्न। अनि तपाईँ र मेरो लागि उहाँले स्वर्गदूतहरू खटाइदिनु भएको छ, होइन? तपाईँ र मेरो लागि नि उहाँ स्वयं हाम्रो पक्षमा हुनुहुन्छ। बाइबलले यसो भन्छ, अनि हाम्रो परमेश्वर नै हाम्रो पक्षमा हुनुहुन्छ भने हाम्रो विरुद्धमा को खडा हुन सक्छ? रोमीमा भन्छ, होइन? उहाँ नै हाम्रो पक्षमा हुनुहुन्छ भने को खडा हुन सक्छ? आज तपाईँको सुरक्षाको ढाल परमेश्वर हुनुहुन्छ, मेरो सुरक्षाको ढाल परमेश्वर हुनुहुन्छ। म तपाईँलाई इन्करेज गरौँ। दाउदले भन्छ भजन सङ्ग्रह 18 अध्यायको 2 पदमा, उहाँ चाहिँ मेरो शरण स्थान हुनुहुन्छ, उहाँ त मेरो लुक्ने ठाउँ हुनुहुन्छ, उहाँ त मेरो गढ हुनुहुन्छ भन्छ। अनि परमेश्वरको उपस्थितिको ठाउँ चाहिँ तपाईँ र मेरो लागि सुरक्षाको ठाउँ हुनेछ। अनि यहाँनिर नि एलियालाई प्रभुले किन प्रोटेक्ट गर्नुभयो भन्दै गर्दा नि त्यो समयमा एलिया चाहिँ परमेश्वरको उपस्थितिमा थियो, करितमा। मैले अघि पनि भने तपाईँलाई, सुती बसेन, हो ढल्की बसेन, तर परमेश्वरको उपस्थितिको अनुभव उसले गरेको थियो। बाइबलमा नि धेरै व्यक्तिहरू छ जो व्यक्तिहरू चाहिँ परमेश्वरको उपस्थितिमा हिँड्थ्यो नि, त्यो व्यक्तिहरूलाई नि संसारले दिन नसक्ने सुरक्षाहरू परमेश्वरले दिनुभएको छ। हामी दानियलको कुरा गऱ्यौँ भनेदेखिलाई नि त्यो सिंहको खोरभित्र पस्दै गर्दाखेरि नि सिंहहरूले दानियललाई छुन त के सुँघ्न पनि पाएन, सुँघ्न सकेन। दानियललाई नि खायो भन्दैन, दानियललाई नि त्यो ठाउँमा सुरक्षा दिनुभयो परमेश्वरले। त्यो सिंहहरूले खाएन प्रिय। आज म तपाईँलाई भनौँ, किन भन्दै गर्दा दानियल चाहिँ प्रार्थनाको जीवनमा जिउने व्यक्ति थियो। दानियल परमेश्वरको उपस्थितिमा हिँड्ने, परमप्रभुको भय राख्ने मान्छे थियो प्रिय। आज म तपाईँलाई भनौँ, जब तपाईँ र म नि परमेश्वरको उपस्थितिमा उहाँको भयको साथमा उहाँको इच्छा अनुसार जब तपाईँ र म हिँड्न सुरु गर्छौँ नि, परमेश्वरको सुरक्षा उहाँले हामीलाई दिनुहुन्छ प्रिय। संसारले नगर्ला, मानिसहरूले नगर्ला, तर हाम्रो परमेश्वर जसले तपाईँ र मलाई सुरक्षा दिन सक्नुहुन्छ। अनि यो वचन तपाईँको परिवारको लागि, तपाईँको जिन्दगीको लागि, तपाईँको सेवकाईको लागि, तपाईँ प्रभुको सेवकाई गर्दै हुनुहुन्छ, तपाईँ प्रभुको काम गर्दै हुनुहुन्छ, प्रभुको राज्यको लागि खट्दै हुनुहुन्छ, तपाईँ मण्डलीको लागि खट्दै हुनुहुन्छ। आज म तपाईँलाई इन्करेज गरौँ प्रिय, परमेश्वरले तपाईँको भविष्यको रक्षा गर्नुहुनेछ।
जसरी दानियललाई प्रभुले सुरक्षा दिनुभयो, जसरी नि परमेश्वरले शद्रक मेशक र अबेदनगोलाई त्यो आगोको भट्टीमा उनीहरूको केस लुगा पनि खरिएन भन्छ। That means उनीहरूलाई परमेश्वरले त्यो आगोभित्र पनि प्रोटेक्ट गर्नुभएको थियो। यशैया 43 अध्यायमा लेखेको छ 4 पदमा, त मेरो नजरमा बहुमूल्य छस् भन्छ। तर हामीले अलिक माथितिर गएर हेऱ्यौँ भने नि आगोबाट भएर जाँदा आगोले तँलाई नष्ट गर्दैन भनेको छ। पानीबाट भएर जाँदा तँलाई पानीले नष्ट गर्दैन, डुबाउँदैन भनेको छ। किन प्रभुले हामीलाई पानीबाट आगोबाट हिँड्न दिनुहुन्छ त, त्यो अनुभव गर्न दिनुहुन्छ त भन्दै गर्दा नि हामीलाई माया गर्नुहुने परमेश्वर, हामीले आराधना गरेको परमेश्वरको नि अधीनमा नि त्यो पानीलाई आगोलाई पनि उहाँले राख्न सक्नुहुन्छ। त्यही कारणले गर्दा नि उहाँले आगो र पानीबाट हिँड्दै गर्दाखेरि पनि हाम्रो जीवनको रक्षा गर्नुहुन्छ, सुरक्षा गर्नुहुन्छ। प्रिय, आज म तपाईँलाई के इन्करेज गर्न चाहन्छु भन्दै गर्दा नि तपाईँलाई असुरक्षित महसुस भइराखेको छ, तपाईँलाई डरले घेर्दैछ, तपाईँको जीवनमा म त असुरक्षित छु हौ, मेरो पक्षमा उभिने को नै छ र, मेरो पक्षमा बोलिदिने को नै छ र भन्दै हुनुहुन्छ भने नि रोमी 8 अध्याय अनुसार परमेश्वर तपाईँको पक्षमा हुनुहुन्छ। जसरी दानियललाई सुरक्षा दिनुभयो नि परमेश्वर उहाँले हामीलाई सुरक्षा दिनुहुन्छ। जसरी शद्रक मेशक अबेदनगोलाई सुरक्षा दिनुभयो नि हामीलाई उहाँले त्यो सुरक्षा दिनुहुन्छ। प्रिय, आज म तपाईँलाई इन्करेज गर्न चाहन्छु। बाइबलमा धेरै व्यक्तिहरू, तपाईँले उत्पत्ति 4 अध्यायमा हेर्नुभयो भने नि कैन र हाबिलले भेटी चढाएको घटना छ। कैन र हाबिलले जब भेटी चढाए नि अनि परमेश्वरले हाबिलको भेटीलाई ग्रहण गर्नुभयो, कैनको भेटीलाई ग्रहण गर्नु भएन। हामी सबैलाई याद छ। उसको दाई कैन रिसायो भन्छ, रिसायो अनि उसको भाइ हाबिललाई भन्छ, भाइ आइज हामी ऊ पर खेतबारीमा जाउँ भन्छ, खेतमा जाउँ भनेको छ उत्पत्ति 4 अध्यायमा, होइन? खेतमा जाउँ, किनभने उसको दाजु यति धेरै रिसाएको थियो, उसको भाइको भेटी ग्रहण गर्यो, मेरो चाहिँ अस्वीकार भयो भनेर। अनि नि उसको भाइलाई चाहिँ त्यो जुन ठाउँमा बसेको थियो नि त्यो ठाउँबाट चाहिँ निकाल्यो। हेर्नुहोस् है, वास्तवमा हाबिल त्यो ठाउँबाट निस्किनु हुँदैन थियो। अनि हाबिल चाहिँ त्यो ठाउँमा चाहिँ सुरक्षित थियो, परमेश्वरको सुरक्षा थियो। यदि कैनले मार्ने नै हो भने त्यहीँ पनि मार्न सक्थ्यो नि, किन सकेन भन्दै गर्दा त्यहाँ चाहिँ परमेश्वरको प्रोटेक्सन थियो, परमेश्वरको सुरक्षा चाहिँ त्यो ठाउँमा हाबिलले पाएको थियो, किनभने ऊ चाहिँ परमेश्वरको उपस्थितिमा थियो। तर बाइबलले भन्छ जसै त्यो ठाउँलाई छोडेर हाबिल चाहिँ खेतबारीमा गयो नि, अनि त्यो खेतबारीमा चाहिँ उसको लागि असुरक्षित ठाउँ भयो। अनि त्यो खेतबारीमा लगेर चाहिँ कैनले हिर्काएर मार्यो, आफ्नै भाइलाई मार्यो, उसको मृत्यु भयो, उसको डेथ भयो। आज म तपाईँलाई के इन्करेज गर्न चाहन्छु भन्दै गर्दा नि परमेश्वरको सुरक्षा परमेश्वरको उपस्थितिमा रहन्जेलसम्म आउँछ। परमेश्वरको उपस्थितिमा जब जिउँछौँ होइन, घटी कमी होस्, परिस्थिति होस्, दुःख होस्, अभाव होस्, चित्कार आँसुको समयमा पनि नि परमेश्वरको उपस्थितिमा जब हामी बाँचेका हुन्छौँ, जिएका हुन्छौँ नि, साँच्चै नै सुरक्षित हुन्छौँ। त्यो कारणले गर्दा हाम्रो परिवारहरूलाई परमेश्वरको सुरक्षामा हुर्काउँ, परमेश्वरको उपस्थितिमा हुर्काउँ, होइन? हाम्रो आदत बनाऊ परमेश्वरको उपस्थितिमा बस्ने। प्रिय, परमेश्वरको उपस्थितिमा सुरक्षा छ। एलिया नि त्यहाँनिर करितमा जा भनेर जाँदै गर्दाखेरि चाहिँ नि परमेश्वरको उपस्थिति पनि थियो त्यहाँनिर। जब परमेश्वरको आज्ञा अनुसार हामी हिँड्न जिउन सुरु गर्छौँ नि, उहाँको उपस्थितिले हामीलाई साँच्चै नै भरेको हुन्छ। परमेश्वरको उपस्थिति कति अचम्मको उपस्थिति, हेर्नुहोस् है। अनि यहाँनिर मैले तपाईँलाई भन्नु खोज्दै गरेको कुरा नि, जब तपाईँ र म असुरक्षित छौँ भने नि, यो संसारमा असुरक्षित हुन्छौँ भने नि त्यति बेला हुन्छौँ जब हामी परमेश्वरको उपस्थितिदेखि भाग्न सुरु गर्छौँ, प्रभुको प्रेजेन्सदेखि भाग्न सुरु गर्छौँ, असुरक्षित हुन्छौँ। प्रिय, त्यस्तो खडेरीको समयमा पनि एलिया नि सुरक्षितै भयो, मर्नुपर्ने हो नि त। त्यत्रो अनिकालको समयमा मर्नुपर्ने हो नि त, मरेन। किन भन्दै गर्दा एलिया चाहिँ परमेश्वरको उपस्थितिमा जिउँदै गर्दा नि जुटाउने काम चाहिँ परमेश्वरको थियो र एलियालाई परमेश्वरले जुटाइ छाड्नुभयो। अनि त्यति मात्र होइन, प्रोटेक्ट गर्नुपर्ने काम परमेश्वरको थियो र प्रोटेक्ट गरी छाड्नुभयो। परमेश्वरको नि सुरक्षा थियो प्रिय त्यहाँनिर। आज यो संसार पनि नि त्यो एलियाको समयमा जस्तो खडेरी लागेको होला। यो संसार पनि नि तपाईँको वरिपरि खडेरीको महसुस तपाईँले गरिराख्नु भएको होला, होइन? तपाईँको वरिपरि उजाड अनुभव गरिराख्नु भएको होला। तर पनि नि परमेश्वरले नि तपाईँ र मलाई बाँच्न दिनुहुन्छ, सुरक्षा दिनुहुन्छ, होइन? त्यही परिस्थिति होला, तर त्यही परिस्थितिमा परमप्रभुले हाम्रो जीवनको छुट्टै गवाई बनाउनुहुन्छ। त्यो खडेरीमा नि धेरै मान्छे मऱ्यो होला, त्यो खडेरीमा धेरै मान्छे मरेको थियो होला, तर एलिया चाहिँ बाँच्यो है। आज म तपाईँलाई भनौँ, सेम प्रब्लम्समा आज मानिसहरू जिउँदै होला, तर प्रभुको उपस्थितिमा जिउने मान्छेको चाहिँ गवाई त्यही परिस्थितिले उर्उँदैछ भने त्यही परिस्थितिभित्र उसलाई हाँस्ने गवाई परमेश्वरले दिनुहुन्छ।
आज म तपाईँलाई इन्करेज गरौँ प्रिय, त्यही अनिकालको समयमा नि योसेफलाई चाहिँ त्यही अनिकालको समयमा चाहिँ नि योसेफ चाहिँ ठुलो मिनिस्टर भयो। हेर्नुहोस् है, र त्यो अनिकालले कति मानिसहरू चाहिँ मरेको थियो। आज म तपाईँलाई इन्करेज गरौँ, त्यही अनिकालमा प्रभुले खडा गर्नुभयो। अनि त्यस्तै परमेश्वरले एलियाको जीवनमा पनि त्यस्तो अनिकालको समयमा नि अरू भोकले मर्दै थियो भने नि एलियालाई चाहिँ परमेश्वरले खुवाउनु भयो। अनि त्यो अवस्थामा असुरक्षित हुँदै थियो भने नि मान्छेहरू एलियालाई चाहिँ परमेश्वरले सुरक्षित प्रोटेक्ट गरेर राख्नु भएको थियो। हाम्रो जीवनमा घातक रोग किन नहोस्, डरलाग्दो समस्या किन नहोस्, तपाईँ र मेरो जीवनको असुरक्षितपना किन नहोस्, परमेश्वरले तपाईँ र मलाई प्रोटेक्ट गर्नुहुनेछ। हाम्रो जीवनमा, मेरो जीवनमा त प्रिय, मैले आज तपाईँलाई भनौँ, धेरैचोटि मैले मेरो जीवनमा स्वर्गको सुरक्षाको महसुस गरेको छु। म कति आज म संसारमा हुने थिइनँ प्रिय, म आज बाँच्ने थिइनँ होला सायदै, तर मेरो प्रभुले मलाई बचाउनु भएको कारण, मेरो प्रभुले मलाई प्रोटेक्ट गर्नुभएको कारणले गर्दा आज म तपाईँको बिचमा यो दुई शब्द आशिषलाई राखिराखेको छु। परमेश्वरको वचनबाट मैले तपाईँलाई केही कुरा बोलिराखेको छु। म मर्दै गरेको मान्छे हो। धेरैचोटि परिवारले माया मारेको, साथीभाइले माया मारेको, मेरो जीवन सिद्धिएको, तर स्वर्गले मलाई बचायो। डरलाग्दो डरलाग्दो घटनाहरूबाट मलाई परमेश्वरले बचाउनु भयो। परमेश्वरको सुरक्षा, जुन ठाउँमा आशा थिएन स्वर्गले मलाई बचायो। परमेश्वरले मेरो लागि खटाइदिनु भएको स्वर्गदूतहरूले मलाई सेवा पुर्याएको छ प्रिय। म त्यो जिउँदो गवाही हो। आज म तपाईँलाई इन्करेज गरौँ, किनभने हाम्रो परमेश्वरले तपाईँ र मलाई जुटाउनुहुन्छ मात्र होइन, सुरक्षा पनि दिनुहुन्छ। आज तपाईँलाई त्यो डरलाग्दो परिस्थितिको सामना गर्दै हुनुहुन्छ, तपाईँलाई आज लाग्दैछ आशाहरू मरिसकेको छ, डाक्टरले हुँदैन भनिसक्नु भएको छ, के तपाईँको जीवनको भित्रको खुसीहरू, परिस्थितिहरू मानिसहरूले देख्दै गर्दा लथालिङ्ग डामाडोल भएको छ अनि असुरक्षित महसुस भएको छ। आज म तपाईँलाई भनौँ, परमेश्वरले तपाईँलाई सुरक्षा दिनुहुनेछ, सुरक्षा दिनु नै हुनेछ। आज म घोषणा गर्छु तपाईँको जीवनको लागि, तपाईँको सेवाकाई, तपाईँको परिवार, तपाईँको नानीहरूको जीवनको लागि। अन्तिम कुरा नम्बर थर्ड पी के थियो भन्दै गर्दा नि, परमेश्वरले पहिलो कुरा हामीले हेऱ्यौँ एलियालाई प्रोभाइड गर्नुभयो, दोस्रो कुरो हेऱ्यौँ प्रोटेक्ट गर्नुभयो, तेस्रो कुरो चाहिँ नि परमेश्वरले एलियालाई त्यो करितमा पठाउनु भएको तेस्रो पी चाहिँ नि प्रिपरेसन थियो, तयारी थियो। के को लागि? तयारीको लागि लानु भएको थियो भन्दै गर्दा सुत्न लानु भएको होइन है, रेस्ट गर्न लानु भएको होइन है, हावा खानु लानु भएको होइन है परमेश्वरले। तर नि त्यहाँनिर एलियालाई चाहिँ परमेश्वरले ठुलो मिराकलको लागि, ठुलो आश्चर्य कामको लागि तयारीको लागि राख्नु भएको थियो। जुन ठाउँमा चाहिँ 3 साढे 3 वर्षसम्म पानी परेको थिएन, खडेरी भइराखेको थियो, अरू कसैको माध्यमबाट होइन, तर एलियाको माध्यमबाट चाहिँ प्रभुले नि वृष्टिलाई ल्याउन लाग्नु भएको थियो, झरी ल्याउन लाग्नु भएको थियो। त्यो चाहिँ सबैभन्दा ठुलो एउटा अद्भुत काम थियो, आश्चर्यको काम थियो, अलौकिक कुराको लागि नि। तपाईँ र मैले मेरो जीवनमा मिराकल गर्नुहोस् भने मात्र नहुँदो रहेछ धेरैचोटि। तपाईँ र मेरो जीवनमा नि अलौकिक कुराको कोही कोही बेला नि हामीले गीत गाएर मात्र नहुँदो रहेछ, तर तपाईँ र म आफै तयारी हुनुपर्दो रहेछ। कि तयारी हुनुपर्ने रहेछ। होला त्यो तयारी परिस्थितिको बाटो भएर जाँदै गर्दा, होला त्यो तयारी भनाइ ठोकर निन्दाको बाटो भएर जाँदै गर्दा, होइन? आज तपाईँ कुन सिचुएसनबाट गइराख्नु भएको छ? मलाई लाग्छ यो तपाईँको हानिको लागि होइन, भलाइ तपाईँको जीवनमा खेदो होला, इभन परिवारभित्रबाट खेदो भएको होला, इभन साथीभाइको पक्षबाट तपाईँको जीवनमा गाह्रो परिस्थिति भइराखेको होला, तपाईँले नि सपना सजाएको व्यक्तिको जीवनबाट तपाईँको जीवनमा थुप्रै कुरो भइराखेको होला, होइन? खडेरी देख्दै होला तपाईँले, वरपर चारैतिर खडेरी देख्दै हुनुहुन्छ, हरियाली देख्नु भएको छैन होला। तर नि यो समयमा हामी हरेस नखाउँ, नआत्ताउँ, तर भनौँ प्रभु म तयारी हुन्छु। यो चाहिँ एलियालाई चाहिँ नि प्रभुले त्यो करितमा लाँदै गर्नु हुँदाखेरि चाहिँ नि प्रिपरेसन थियो। मैले तपाईँलाई भने मिराकलको लागि तपाईँको जीवनको यो खडेरी पछि, तपाईँको जीवनको यो शून्यता सन्नाटापछि, तपाईँको जीवनको यो कष्टपछि नि आज म एउटा कुरोको घोषणा गर्दैछु, परमेश्वरले ठुलो मिराकल गर्नुहुनेछ। तपाईँलाई बनाउनु भएको छ प्रभुले। कष्टको बाटोबाट हिँडाएर बनाउनु भयो होला, घटीकमीको बाटो भएर हिँडाएर प्रभुले बनाउनु भयो होला, तपाईँको जीवनको दर्दको बाटो भएर हिँडेर जाँदै गर्दा, एक्लोपनको बाटोबाट भएर हिँडेर जाँदै गर्दा, भनाइ ठोकर निन्दाको बाटो भएर हिँडेर जाँदै गर्दा तपाईँको जीवनमा नि तपाईँ धेरै तिख्रिनु भयो होला, तपाईँ बनिनु भयो होला। बनिँदै गर्दा दुख्छ प्रिय, बनिँदै गर्दा दर्द हुन्छ। तर आज तपाईँलाई म यसरी इन्करेज गरौँ, त्यो त हाम्रो लागि तयारी हो, होइन?
तयारीको समय हो। परमेश्वरले नि एलियालाई पनि त्यति बेला उसलाई रहर थिएन नि करितमा गएर बस्नु, होइन? उसलाई त्यो उसको चाहना पनि होइन होला सायद करितमा गएर बस्नु, तर परमेश्वरको आज्ञालाई उसले यस भनेर एक्सेप्ट गरेको हो। कोही कोही बेला नि हामीलाई मन नलागेको बाटोबाट प्रभुले हिँड्न दिनुहुन्छ, हामीले नचाहेको ठाउँमा प्रभुले पुर्याउनुहुन्छ। न अनुभव गर्नु मन नलागेको कुरो, हेर्न देख्न मन नगरेको कुरो नै कोही कोही बेला हामीले देखि पठाउँछौँ, महसुस गरी पठाउँछौँ। तर नि त्यो हाम्रो लागि तयारी पनि हुनसक्छ। आज म तपाईँलाई इन्करेज के गर्दैछु भन्ने गर्दा नि एलियालाई नि परमेश्वरले तेस्रो पछि प्रिपरेसन गर्दै हुनुहुन्थ्यो। त्यो ठाउँमा ऊ तयारी भएको थियो। जब ऊ त्यो ठाउँबाट निस्क्यो नि, मलाई त लाग्छ त्यो त विश्वासको जाँच पनि थियो होला, उसको तयारीको जाँच थियो त्यो ठाउँमा। हेर्नुहोस् है, अनि त्यो करितमा बसेर ऊ त्यहाँबाट जब निस्क्यो नि, प्रभुले अर्कै ठाउँमा पठाउनु भयो, एउटा सारपतको विधवा कहाँ पठाउनु भयो। मलाई त यस्तो लाग्छ उसको विश्वासको जाँच होला त्यो करित चाहिँ। तर त्यो स्त्री विधवा स्त्री भएकोमा पठाउँदै गर्नुहुँदा सारपातमा एउटा श्रीमान नभएको घरमा पठाउँदै गरेको चाहिँ चरित्रको जाँच होला जस्तो लाग्छ क्या। एउटा स्त्री मात्रै भएको ठाउँमा, सानो ठिटो भएको घरमा नि एउटा स्त्रीसँग ऊ एक्लै बस्दा गर्दा उसको चरित्रमा पनि परमेश्वरले टेस्ट गर्नुभयो, उसको चरित्रको जाँच पनि त्यहाँनिर भयो, ऊ उत्तीर्ण भयो। मलाई लाग्छ त्यो पनि उसको तयारी थियो, उसको चरित्रको पनि तयारी पनि परमेश्वरले गराउनु भयो। विश्वासको तयारी त भयो भयो होइन, तर उसले परमेश्वरबाट भएर चरित्रको तयारी बनाउनलाई पनि उसले कहिले पनि उत्सुकेन। आज म तपाईँलाई के इन्करेज गर्न चाहन्छु भन्दै गर्दा नि, जब ऊ त्यो ठाउँबाट निस्क्यो नि, परमेश्वरले उसको जीवनबाट ठुलो मिराकल गर्नुभयो, आगोलाई ल्याउनु भयो, झरी ल्याउनु भयो, अनि सुक्खा भएको त्यो भूमिहरू, त्यो सहर, त्यो देश, राष्ट्र सुक्खा भएको थियो, भिजाइदियो प्रिय। माध्यम चाहिँ एलियालाई, किनभने त्यो ठाउँमा पानी झर्नको लागि, त्यो ठाउँमा वृष्टि ल्याउनको लागि, त्यो सुक्खा भएर फुट्दै गरेको जमिनहरू भिजाउनको लागि नि प्रभुले एलियालाई चुज गर्नुभयो। तर त्यो एलियालाई छान्नुभयो मात्र होइन, तर एलियालाई नि परमेश्वरले चाहिँ त्यो तयारीको बाटोबाट पनि लानुभयो। एकैचोटि उसको जीवनबाट आगो झरेको होइन, पानी झरेको होइन है प्रिय, तर धेरै उसले इन्भेस्ट गर्यो, ऊ तयारीको समय बितायो। आज तपाईँको जीवनमा पनि धेरै खडेरी, यो संसार खडेरीले भरेको छ प्रिय। हाम्रो वरपर हामीले खडेरीले भरेको देख्दैछौँ। तर आज म तपाईँलाई यो पनि इन्करेज गर्छु, तपाईँ त्यो व्यक्ति हो, हारेको होइन, असफल होइन, तर तपाईँ त्यो व्यक्ति हो कि तपाईँ जसको माध्यमबाट चाहिँ सुक्खा भएको जमिन, सुक्खा भएको उब्जनी नदिने भूमिहरू परमेश्वरले नि भिजाउन चाहनुहुन्छ, सुक्खा परिवारलाई भिजाउन चाहनुहुन्छ, हरियाली नदेखेको घरानाहरूको लागि नि परमप्रभुले तपाईँलाई त्यो वृष्टि ल्याउने एउटा व्यक्तिको रूपमा रेस्टोर गर्नुभएको छ, प्रिपेयर गर्नुभएको छ। आज म तपाईँको जीवनमा यो कुराको घोषणा गर्न चाहन्छु। एलियाको जीवनबाट झरी झरेको जस्तो नि, अनि त्यो झरीले चाहिँ हरियालीलाई ल्याउँछ, फलपूर्ण बनाइदिन्छ, फ्रुटफुलनेस हुन्छ। तपाईँलाई मेरो जीवनमा पनि परमेश्वरले त्यो तयारीको बाटोबाट लाँदै हुनुहुन्छ। दोस्रो, के को लागि प्रिपरेसन, के को लागि तयारी गर्दथ्यो भन्दै गर्दा नि एलियाको यस्तो महिमाको दिन आउँदै थियो जहाँ चाहिँ परमेश्वरले एलियालाई जिउँदै स्वर्ग उठाएर लाँदै हुनुहुन्थ्यो। स्वर्गरोहणको दिन आउँदै थियो, उसको ग्लोरीमा ऊ चाहिँ महिमित भएर नि परमेश्वरले जिउँदै उठाएर लैजानको लागि त्यो दिन आउँदै थियो। आज म तपाईँलाई इन्करेज गर्न चाहन्छु, अब प्रिय मण्डलीलाई परमेश्वरले आफ्नो महिमामा उठाउँदै हुनुहुन्छ। हरेक व्यक्तिलाई नि परमेश्वरले आफ्नो महिमामा ग्लोरियस रूपमा खडा गर्दै हुनुहुन्छ। संसारले देख्नेछ, हिजोको दिन तपाईँ र मलाई नि सायदै हारेको व्यक्ति देख्दै थियो, हिजोको दिन असुरक्षित देख्दै थियो होला, तर अब यस्तो दिन आएको छ एलियालाई प्रभुले महिमामा उठाएर लगेको जस्तो नि अब संसारले देख्नेछ, ओहो यो व्यक्तिको हिजो थिएन आज प्रशस्त छ, हिजो हारेको थियो आज विजयी भएको छ, हिजो रुँदै थियो आज हाँस्दैछ, हिजोको दिन हरेस खाएको थियो तर आज यो व्यक्तिको जीवनमा उत्साहले भरिएको छ। देख्नेछ प्रिय, तपाईँको परिवारलाई गवाईको रूपमा होइन, हाम्रो जीवनलाई परमेश्वरले त्यो गवाईको रूपमा खडा गर्नुहुनेछ। परमेश्वरले प्रोभाइड गर्नुहुन्छ, परमेश्वरले प्रोटेक्ट गर्नुहुन्छ। अनि परमेश्वरको प्रिपरेसनमा तपाईँ र म जब अघि बढ्छौँ नि, उहाँले हामीले यति धेरै खडा गर्नुहुनेछ। मैले अघि तपाईँलाई भने एलियालाई नचिन्ने कोही पनि छैन। प्रभुले नि एलियालाई यति धेरै खडा गर्नुभयो। मैले अस्ति एस्तर रानीको बोलेको छु है, तपाईँलाई एस्तर 2 अध्यायको 12 पद। एस्तर रानी नि आजको भोलि रानी भएको होइन, एक वर्षसम्म तपाईँले एस्तर 2:12 पद पढ्नु होला भरैतिर, अहिले नहेरौँ। तर नि तेल घस्नको लागि, मुर्र घस्नको लागि चाहिँ नि 6-6 महिनासम्म, 12 महिना, that means 1 वर्ष लागेको रहेछ। जब ऊ 1 वर्षको प्रिपरेसनमा नि रानी हुनको लागि उसले जुन तयारी गरी नि, जुन प्रिपरेसन गरी नि, 1 वर्ष चाहिँ तयारी हो है प्रिय। 1 वर्षसम्म तयारी हुँदै गर्दा कति सिङ्ग्रिनु हौ, कति घस्नु हौ भनिबसेन है, तर ऊ निरन्तरताको साथमा लागिरह्यो, धीरजको साथमा लागिरह्यो। अनि नि उसको तयारीको दिन जब वर्ष दिन 12 महिना जब सिद्धियो नि, राजाको अगाडि जाँदै गर्दा राजाले उसलाई एक्सेप्ट गरेको छ, उसलाई शिरपेच लगाइदिएको छ, ऊ चाहिँ रानीको पदमा नियुक्त भएको छ। हिजोको दिन कसैले नचिन्ने एउटा टुरी केटी, हिजोको दिन कसैले नचिनेको अभिभावक विहीन भएको एउटा ठिटी संसारले चिन्यो, उसलाई रानी बनाइदियो प्रिय। किनभने उसको जीवनको त्यो एउटा ठुलो ग्लोरियस भिक्ट्री हो, महिमित विजय हो त्यो त एउटा। हेर्नुहोस् है, परमेश्वरले खडा गर्नुभएको एउटा वास्तविकता हो। उसलाई पनि, एस्तरले पनि तयारी हुनको लागि नि 12 महिना यानि कि 1 वर्षसम्म कुरेको छ। एलियालाई पनि नि परमेश्वरले जबसम्म करितलाई छोड भन्नु भएन नि, उसले छोडेन, कुरिबस्यो, रुगिबस्यो, बसिरह्यो। That means तयारी भइबस्यो। कति धेरै प्रार्थना गर्यो होला, कति धेरै, होइन? तयारीको समय हुन्छ नि, त्यति बेला चाहिँ हाम्रो जीवनको लगानीहरू। बाइबलमा यसो भन्छ नि, लाजरसलाई नि यीशुले जीवित बनाउनु भन्दा अगाडि 4 दिनपछि, लाजरस मरेको 4 दिनपछि यीशु त्यो ठाउँमा आउनुभयो। अनि चियानको अगाडि उभिएर कसरी प्रार्थना गर्नुभयो? पिता, म तपाईँलाई धन्यवाद भन्छु, किनभने तपाईँले मेरो बिन्ती सुनिसक्नु भएको छ, म तपाईँलाई धन्यवाद भन्छु। भनेपछि नि यीशु 4 दिन ढिलो आउँदै गर्दाखेरि नि यीशु त्यसै गोजीमा हात लाएर हिँड्नु भएको थिएन रहेछ नि त, होइन? यीशुले गर्नुभएको प्रार्थना तपाईँले सुन्नुहोस् न, चियानको अगाडि यूहन्ना 11 अध्यायमा नि तपाईँले हेर्नुभयो भने चियानको अगाडि उभिएर यीशुले भन्नुहुन्छ, पिता म तपाईँलाई धन्यवाद भन्छु, किनभने तपाईँले मेरो प्रार्थना सुन्नु भएको छ, मेरो बिन्ती सुनिसक्नु भएको छ। भनेपछि नि 4 दिन यीशु नि ढिलो गर्दै गर्नु हुँदाखेरि चाहिँ यीशु चाहिँ त्यो तयारीमा हुनुहुन्थ्यो। यीशु प्रार्थना गरिराख्नु भएको थियो। ए मरि त गएछ, हरेस खाएर घुम्नु भएको थिएन, तयारीमा हुनुहुन्थ्यो। 5000लाई खुवाउनुभन्दा अगाडि नि यीशुले भन्नुभयो यिनीहरूलाई घाँसमा बस्न लगाऊ भन्नुभयो। त्यो तयारी हो प्रिय। हेर्नुहोस् है, आज म तपाईँलाई इन्करेज गरौँ, जब तपाईँ र म पनि कष्टको बाटो भएर जाँदै गर्दा, हाम्रो जीवनको समस्याको बाटो भएर जाँदै गर्दा पनि हामी तयारी हुन छोड्दैनौँ, तयारी हुन छोड्दैनौँ नि प्रभुले हाम्रो जीवनमा ठुलो अद्भुत काम गर्नुहुन्छ। यो वचन, यो घटना एलियाको मात्र होइन, तपाईँको पनि हो। यो घटना नि मेरो पनि हो। आज म तपाईँलाई इन्करेज गर्न चाहन्छु प्रिय, यो रुखो भएको संसार, मरुभूमि र उजाडिएको संसार, खडेरी लागिराखेको संसार, आज परिवारमा खडेरी लागेको होला, सम्बन्धमा, पति पत्नीको सम्बन्धहरूमा, होइन, जिन्दगीमा खडेरी लागेको होला प्रिय। यो कुरोको लागि नि परमेश्वरले तपाईँ र मलाई तयारी गर्दै हुनुहुन्छ। तयारी हौँ, हरेस नखाउँ, हिम्मत नहारौँ प्रिय। परमेश्वरले तपाईँ र मेरो लागि नि जसरी भए पनि प्रोभाइड गर्नुहुन्छ, जसरी भए पनि प्रोटेक्ट गर्नुहुन्छ, जसरी भए पनि तपाईँ र मलाई उहाँले प्रिपरेसन गरिसक्नु भएपछि नि हाम्रो जीवनबाट अद्भुत काम गर्नुहुनेछ। प्रभुले धेरै आशिष दिउन्। यदि तपाईँ आफ्नो जीवनमा हार्नु भएको छ भने, यदि तपाईँ आफ्नो जीवनमा डराउनु भएको छ भने, यदि आफ्नो जीवनमा तपाईँ असुरक्षित हुनुहुन्छ भने नि यो संसारमा सुरक्षाको ठाउँ ख्रिस्ट यीशु मात्रै हुनुहुन्छ। हाम्रो प्रोटेक्सन दिनुहुने परमेश्वर मात्रै हुनुहुन्छ। हेर्नुहोस् है, हाम्रो जीवनलाई तृप्त पार्नुहुने परमेश्वर मात्रै हुनुहुन्छ। आज तपाईँ कोही हुनुहुन्छ जसले म मेरो जीवन प्रभु येशू तपाईँलाई दिन्छु, प्रभु मेरो कष्ट मान्छेलाई देखाएँ बताएँ भएन, आज म तपाईँलाई दिन्छु भन्ने यदि कोही हुनुहुन्छ भने मसँग छोटो प्रार्थना गर्नुहोस् प्रिय। आज हामी प्रार्थना गर्नेछौँ। म तपाईँको परिवारको लागि, तपाईँको जीवनको लागि म प्रार्थना गर्नेछु। हे पिता परमेश्वर, आजको दिन तपाईँको वचनबाट हामीले सुनेका छौँ। म उहाँहरूको लागि प्रार्थना गर्दैछु जो व्यक्ति पनि आज यो वचनलाई सुनेर विश्वास गरेर तपाईँको चरणमा आउनुभएको छ, उहाँको जिन्दगीको खडेरी, उहाँको परिवारको खडेरी संसारले प्रभु यो ठाउँबाट बचाउन, सुरक्षा दिन सक्दैन। केवल तपाईँ मात्रै हो जसले यो खडेरी लागेको जिन्दगीलाई हरियो भरियो बनाउन सक्नुहुन्छ, भिजाउन सक्नुहुन्छ। आज म त्यो वचन तपाईँको पुत्र यीशुको नाममा बोल्दैछु। उहाँको जीवनमा हरेस खाएको होला, थाकेको होला, असुरक्षित भएको होला, ख्रिस्ट यीशुको पुराभन्दा पुरा समाधानलाई तपाईँको महिमाको कुरालाई म बोल्दैछु। प्रभु धन्यवाद। उहाँको परिवारलाई आशिष दिनुहोस्, उहाँको जीवनलाई आशिष दिनुहोस्, प्रोभाइड गर्नुहोस्, प्रोटेक्ट गर्नुहोस् र यो प्रिपरेसनको लाइफमा दिनौँ हिँड्न दिनुहोस्। सबैबाट महिमा तपाईँलाई यीशुको नाउँमा।